सामाजिक सञ्जालमा वर्षा राउत, बाबुराम भट्टराई र सरिता गिरीलाई विपक्षी बनाइयो। राष्ट्रिय स्वाभिमान विपरीत उनीहरूले दिएको तर्कलाई खण्डन गरिँदै नेत्री सरिता गिरी र नेता बाबुराम भट्टराईको विरोधै विरोध। वर्षा राउतले नेपाली फ्यानहरू गुमाइन्। नमस्कार, तपाई हेर्दै हुनुहुन्छ जनमार्ग टिभी। हामीले यसमा नितान्त हाम्रा निजी विचारहरू प्रस्तुत गरेका छौँ। हाम्रा निजी विचारहरूप्रति यहाँहरूलाई कुनै आपत्ति छ, सहमत छ, असहमत हुनुहुन्छ भने हामीले आलोचना बक्स खुल्ला गरेका छौँ। तपाई पनि आफ्ना विचारहरू प्रस्तुत गर्न सक्नुहुनेछ। आगामी दिनमा हामी त्यसलाई सुधार गर्नेतर्फ ध्यान केन्द्रित गर्नेछौँ। गहिरामा नै नपुगी सतै रूपमा सामाजिक सञ्जालमा उफ्राने नेपालीहरूको पुरानो नै आदत हो। सामाजिक सञ्जालबाट कहिले आफैलाई भाइरल बनाउन त कहिले अरूलाई भाइरल बनाउन प्रयोग गरिने उद्दण्डताले सकारात्मक र नकारात्मक दुवै सञ्चार भइरहेको छ। हालै नेपाली सामाजिक सञ्जालका वालहरू राष्ट्र र राष्ट्रियताका विषयमा बहसको विषय बनेका छन्। लिपुलेख, लिम्पियाधुराको अतिक्रमणलाई लिएर फेसबुक, ट्विटर जस्ता सोसल मिडियाहरू आगो जसरी सल्किएका छन्। इतिहासका पानाहरू पल्टाउँदा भारतले सडक सञ्जालका लागि प्रयोग गरेको भूभाग कालापानी, लिपुलेख, लिम्पियाधुरा नेपालको भन्ने यथेष्ट प्रमाणहरू भेटिए। यसैमाथि रहेर सामाजिक सञ्जालमा आगो सल्कियो। बहस र सात्विक तर्कमा खरो उत्रेकाहरूलाई चित्त बुझाउनका लागि भने पनि नेपाल सरकारले राजनैतिक नक्सा नै निकाल्न बाध्य बन्नु पर्यो। भारतीय मिडियाहरूले लिपुलेख र लिम्पियाधुरालाई ठूलो विवादको रूपमा प्रस्तुत भएपछि पछिल्लो समय कलाकारदेखि नेपाल नेतासम्मका आफ्नै तर्कहरू रहेका छन्। जसरी भारतीय मिडियाका लिपुलेख र लिम्पियाधुरा भारतकै हो भन्ने विषयमा खरो उत्रेका छन्, त्यसैगरी नेपालीहरूको पनि दार्चुला जिल्लामा पर्ने लिपुलेख र लिम्पियाधुरा नेपालकै हो र आफ्नो स्वाभिमान कसैलाई सजिलै हस्तान्तरण गर्न नसकिने तर्क भइरहेका छन्। अलिकति पनि नेपालका विरुद्ध जसले बोल्छ उसैप्रति आइलाग्ने र उसले प्रस्तुत गरेका निजी विचारहरूमा आगो सल्काउने यति बेला परिपाटी नै बनेको छ। तर अहिले सल्किएको आगो राष्ट्रिय स्वाभिमानका लागि हो। हाम्रो जस्तो सार्वभौम सत्ता सम्पन्न देशमा छिमेकीले गाडेको आँखालाई आँखा फुटाउँछौँ भन्दा राष्ट्रियताप्रति हामी कति धेरै प्रतिबद्ध छौँ भन्ने प्रमाणित समेत भएको छ। राष्ट्रिय स्वाभिमानका सवालमा कतिपय व्यक्तिले भारतकै पक्ष लिँदा राष्ट्रिय स्वाभिमानप्रति एकजुट भएका नेपालीहरूको मन दुख्नु स्वाभाविकै हो। अझ सामाजिक व्यक्तित्वहरूले नै नेपालका विषयमा विषवमन गर्नु सबैभन्दा देशद्रोही जस्तै हो। यही देशद्रोहीको बिल्ला यति बेला सामाजिक सञ्जालबाटै बाबुराम भट्टराई, सरिता गिरी र कलाकार वर्षा राउतले भिर्नु परेको छ। स्वाभाविक रूपमा परिस्थिति विपरीत उनीहरूले उकालेका तर्कहरू आफैलाई अभिशाप बनेका छन्। बरु वर्षौं पहिलेदेखि सत्ता र शक्तिको रसवादन गरिसकेका मिनेन्द्र रिजाल भारतीय मिडियाका सामु पनि राष्ट्रिय स्वाभिमानका पक्षमा सतीजाल झैँ अडिग रहे। तर भारत विरुद्धको बारम्बार बोल्ने बाबुराम भट्टराईको सक्कली अनुहार छताछुल्ल भएको छ। बौद्धिक नेताको रूपमा छुट्टै छवि बनाएका भट्टराईको चारित्रिक छुम्चिएको छ, साँगुरिएको छ। सामाजिक सञ्जालको आक्रमण देख्दा लाग्छ भट्टराईको राजनीतिक जीवन नै समाप्त भएको छ। त्यस्तै सरिता गिरीको हिन्दी भाषण र भारतलाई चिराउन हुँदैन भन्दै दिएको अभिव्यक्तिले झन ठुलो झड्का दिएको छ। भारतसँग झुक्नै पर्छ भन्दै गिरीले देखाएको दास मानसिकताले उनी नेपाली हुन् कि भारतीय हुन्, सामाजिक सञ्जालमा नै अनेकौं प्रश्नहरू उठाइएका छन्। नेपाली भूमिमा रहेर चाहे भट्टराई हुन् चाहे गिरी हुन्, कसैलाई पनि नेपाली भएर भारतको गुणगान गाउन अधिकार छैन भन्दै गिरी र भट्टराईलाई अनेक आरोप समेत लगाइएको छ अनि सामाजिक सञ्जालबाटै खरो खबरदारी पनि गरिएको छ। त्यस्तै दुई चारवटा फिल्म खेलेर केही नेपाली फ्यानहरू कमाएकी अर्की एकजना कलाकार तथा भल्गर नायिका वर्षा राउतको औकातको पनि सामाजिक सञ्जालमा प्रश्न उठाइएको छ। भारतीय साथीहरूलाई नचिड्याउँ भन्दै गजिमिया तर्क गरेकी नायिकालाई पनि सामाजिक सञ्जालमा विपक्षी बनाइएको छ। नेपालको सानो चलचित्र उद्योगमा नायिकाको भूमिका निर्वाह गरेर जीवन चलाइरहेकी राउतलाई यति बेला भारतीय फ्यान चाहिएको छ।
बरु बलिउडमा वर्षौं पहिलेदेखि राज गर्दै आएकी नायिका मनिषा कोइरालाले भारतीय फ्यानको वास्ता गरिनन्, गरिन् त केवल नेपाली स्वाभिमानको र राष्ट्रियताको। उनले आफ्नो देशको पक्षमा वकालत गरिसकेपछि भारतीय मिडियाले यति बेला उनलाई एक्लो बनाएका छन्। विरोधका आवाजहरू गुन्जिरहेका छन्, तर कोइरालाले देखाएको अटल अडिगले भारतका लागि नराम्रो साबित भए तापनि नेपालका लागि मनिषा कोइराला राष्ट्रियता र स्वाभिमानका लागि शक्तिशाली बनेकी छन्। अरूको नुन खाएकै आधारमा आफ्नो स्वाभिमानलाई लिलाम गरेका कतिपय कलाकार भन्दा कोइराला फरक बनेकी छन्। उदित नारायण झाले नुनका लागि आफू नेपाली भएको बिर्सिए, स्वाभिमानलाई भुले, तर त्यही हैसियतका अर्की कलाकारले स्वाभिमानलाई अगालो हाली राष्ट्रियताको पक्षमा दह्रो भएर उभिरहन्। आदरणीय दर्शक महानुभावहरू, हामीले अघि नै पनि भन्यौँ, यो हाम्रो निजी विचार हो। हाम्रो निजी विचारमाथि तपाईँका पनि आफ्ना केही तर्कहरू छन्। तपाईँलाई सहमत हुनुहुन्छ अथवा असहमत हुनुहुन्छ, आफ्ना तर्कहरू पेश गर्न सक्नुहुन्छ। आफ्ना तर्क पेश गर्नका लागि हामीले तल आलोचना बक्स खुल्ला गरेका छौँ। आलोचना बक्समा तपाईँले पनि आफ्ना तर्कहरू प्रस्तुत गर्न सक्नुहुन्छ। तपाईँ सहमत हुनुहुन्छ भने पनि तर्क गर्नुहोस् र असहमत हुनुहुन्छ भने पनि तर्क गर्न सक्नुहुनेछ। तपाईँको निजी विचारलाई हामी सम्मान गर्नेछौँ। यो भिडियो हेरिसकेपछि जनमार्ग टिभीलाई सब्सक्राइब, सेयर गर्न नभुल्नुहोला। हामी यस्तै यस्तै भिडियो लिएर आगामी दिनहरूमा पनि उपस्थित भइरहनेछौँ।